कैलाश सिराको होटल सोल्टीमा नि एउटा काण्ड चल्यो केटीको, उसकोमा काम गर्ने नि चेलीबेटीहरूको त्यहाँ इज्जत रह्यो। कान्तिपुर बन्द हुनुपर्छ। हिन्दू राष्ट्रको विषयमा हामीले यत्रो आवाज उठाए, एक दिन कान्तिपुरले लेख्यो यिनीहरूलाई जुत्तै जुत्ताले हान्ने हानेर खेद्ने वातावरण बनाउँछु पर्खिनु। यो स्थिति ल्याउने भनेको नि 12 भाइ मिडिया हुन्। पत्रकार भनेको के हो त्यो नै बुझेको छैन। मान्छेलाई ब्ल्याकमेल गर्ने, तस्करहरूलाई बोक्ने, यिनै पत्रकारहरूको कारणले होइन ती 32 अरब रुपियाँ बिजुलीको आज झ्वाम भयो होइन। केही विज्ञापनमा बिक्ने, विज्ञापनमा आफ्नी आमा आफ्नी छोरी बेच्ने हुन् यिनीहरू। कहाँ यिनीहरू पत्रकार, तपाईँले मिडिया हाउस भनेको। यो रवि लामिछानेलाई गाली गर्नु बेकार हो। आग्रह गर्छु हात जोडेर, देश जोगाइदिनुहोस्। सेना अघि बढ्यो भने 1 घन्टाको काम हो, टेक ओभर नगर्दा के हुन्छ त? अदालत अब एग्रेसिभली अघि आएन भने यो देश बाँच्दैन, देश बचाइदिनुहोस्। अब म मुद्दा हाल्छु। यिनीहरूको लुट्ने तन्त्र पनि 34 वर्ष चल्यो। अस्ट्रेलिया अमेरिकामा 30,000 भन्दा बढी घर बने किनेका छन् नेपाली तस्करहरूले। अब मान्छे हुँदैन, अलिक दिनमा खाली गर्नै पर्दैन। मान्छे नभएको डेड सिटी बन्दैछ काठमाडौँ। काठमाडौँका घरमा नि भूत बङ्गला बन्दैछन् काठमाडौँका घर। यो सबैको कारक भनेको यो 12 भाइ मिडिया, 16 जना तस्कर मारवाडी, 10 जना नेपाली बिचौलिया दलाल, 30 जना नेताहरू हुन्। त्यो त दुर्गा प्रसादलाई अहिले पक्रिँदाखेरि मेडिकल ऊ चाहिँ नि हनन भयो भने जस्तै कुरा हो क्या। अनि विज्ञ छैन नि यहाँ, कस्ताहरूले देश चलाएको छ, भाटेहरू हलीहरू, यी हली गोठालाले देश चलाएको देश हो। गोठालाको योभन्दा राम्रो गोरु कसरी जोत्नुपर्छ भन्ने थाहा थियो। गोठाला हो। नेपालमा 45 लाख मान्छेभन्दा बढीको नागरिकता चाहिँ दोहोरो नागरिकता छ। अमेरिकामा गएर घर किन्ने सबैको नागरिकता छ, अस्ट्रेलियामा गएर घर किन्नेको सबैको नागरिकता छ। मेरै परिवारका 90% मान्छे गएका छन्, सबैको दुईटा नागरिकता छ। अस्ट्रेलियाको पनि छ, अमेरिकाको पनि छ, यहाँको पनि छ। पवन कल्याणको नागरिकता दुईटा छ, साङ्घाई ग्रुपको दुईटा छ, गोल्छा ग्रुपको दुईटा छ, चौधरी ग्रुपको दुईटा छ, तुलसीलाल अग्रवाल विशाल ग्रुपको दुईटा छ। सबैको छोराहरूको सबैको नागरिकता दुईटा छ, पासपोर्ट दुईटा छ। यहाँ नागरिकता ठुलो कुरो होइन क्या, पासपोर्ट ठुलो कुरो होइन, इस्यु ठुलो कुरो हो। देश खाली भयो भन्ने। आज +2 भन्दा माथि पढाइ हुँदैन। काठमाडौँ त नि ओडार हुँदैछ, ओडार। बोल्ने मान्छेलाई त यहाँ निमटिहाल्ने दिन। दुर्गा प्रसादलाई पनि निमट्न खोजेको नसकेको हो नि त, सबै खोजेको हो नि त। यस्तो खालको मिडिया चाहिँदैन हामीलाई, बन्द हुनुपर्छ यस्ता मिडिया। अनि यिनीहरूको कामै तस्कर जोगाउने हो, ब्ल्याकमेलर हुने। युट्युब आएको थिएन भने आज यो कुरा बाहिर मान्छेले बुझ्दै बुझ्दैन थिएन। अनि कान्तिपुर यिनीहरूको कुरा कसले सुन्छ? पत्याउँदै पत्याउँदैन। तस्करहरू हुन् यिनीहरू, के को उद्यमी हुन्छ, ब्ल्याकमेलर हुन् यिनीहरू।
उद्यमी होइन।
कैलाश सिटौला त जनकपुरको पुलिसले लगेको त समात। अनि यिनीहरूलाई चाहिँ पैसा दिनुपर्ने, यिनीहरूलाई भेटी चढाउनु पर्ने, यिनीहरूलाई चाहिँ कम्पनीमा सेयर दिनुपर्ने। अन्नपूर्णको रामेश्वर थापाले सुन्नुहोस् कुरा, मेरो भूषण दाहालले मेरो इन्टरभ्यू बजाउन खोज्दाखेरि रोक्यो। के को मिडिया हाउस, तस्कर हाउस गयो यिनीहरूको जमाना। अब हामी त तिरौँ भन्दैछौँ, मेरो त एफिलिएसन आयो, अब लोन तिर्छु गुरु गुरु विद्यार्थी पढाएर। ठुला मिडिया छन् नि, यी सबै अब बन्द हुनुपर्छ। हे अपराधी हो, कसरी रुवाएका छौ मान्छे तिमीहरूले, हामीलाई माफिया भन्ने यिनीहरू पर्खिनु न दिन आउँछ। मलाई त कैलाश सिरोयाले कहिले सहयोग पनि गरेन, मलाई मतलब पनि छैन। मेरो लेखे लेखेको छु कि जे जे गरेँ त्यसका पत्रिका मलाई मतलब पनि छैन। रामेश्वरको केही मलाई इन्तु पनि छैन, चिन्तु पनि छैन। अर्को अस्ति गुणराज लुइटेलले म तपाईँलाई छोडिदिनँ भन्थे, मेरो तिग्रो दिन्छु बोकिराख्नु काँधामा भनिदिएको छ। यो व्यवस्था ठिक छ छैन भन्नेमा अब म मुद्दा हाल्छु र त्यसमा अदालतले बोल्नुपर्छ।
राष्ट्रिय संयोजक दुर्गा प्रसाई, नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते।
कैलाश सिरोही पक्राउ प्रकरण कसरी हेरिराख्नु भएको छ?
केही पनि होइन, त्यो एउटा साधारण कुरो हो, त्यो ठुलो कुरो होइन।
साधारण कुरो हो। सञ्चार माध्यममा त्यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्पादकहरू सत्य डग्दैन, कलम झुक्दैन, यी खालका कुराहरू ल्याएर कस्तो रोइलो छ।
तपाईँलाई यो देश बिगार्ने, नेपाल बिगार्ने र नेपालीहरूलाई आज झोला बोकेर हिँड्न बाध्य बनाउने, 10,000 युवाले आज देश छोड्न होइन बाध्य बनाउने, प्रत्येक दिन नागरिकले देश छोडेको हेर्नुहोस् त, एयरपोर्टमा देश छोड्नेको लाइन, यो स्थिति ल्याउने भनेको नि 12 भाइ मिडिया हुन्।
बाह्र बाहिरै हुन्।
तपाईँको त त्यो कैलाश सिरोया, रामेश्वर थापा, हेमराज के गेवाली अरे पर नागरिकको के गेवाली लगायतका टिम छन् क्या, टिम।
हेमराज गेवाली
यिनीहरू पत्रकार होइन त, यिनीहरूको यो मिडिया जुन छ नि यो त व्यापारिक ऊ हो र तस्करहरूको अड्डा अखडा हो, ब्ल्याकमेलर हुन् यिनीहरू। तपाईँको कैलाश सिरोयाको मात्रै किन नाम, त्यो रामेश्वर थापाको नाम किन आउँदैन?
अहिले चर्चामा त उहाँकै छ फेरि।
किन होइन, उसको दुईटा नागरिक भयो भनेर किन आउँदैन? उहाँ ग्यावालीको किन नाम आउँदैन? देश सिद्ध्याउने त यिनीहरू हुन् नि त। तस्करहरूलाई सपोर्ट पत्रिकाले के गर्थ्यो? पत्रिकाको काम के हो? जर्नलिजमको काम के हो? पत्रकार भनेको के हो? त्यो नै बुझेको छैन। मान्छेलाई ब्ल्याकमेल गर्ने, तस्करहरूलाई बोक्ने, यिनै पत्रकारहरूको कारणले होइन ती 32 अरब रुपियाँ बिजुलीको आज झ्वाम भयो होइन, बोकेर केही विज्ञापनमा बिक्ने, विज्ञापनमा आफ्नी आमा आफ्नी छोरी बेच्ने हुन् यिनीहरू। कहाँ यिनीहरू पत्रकार, तपाईँले मिडिया हाउस भनेको यिनीहरूलाई तपाईँले ठुलो सम्झिनु भएको।
होइन, मैले सम्झिने भन्दा पनि हेर्नुहोस् त, समाज जगतका चाहिँ नि कतिपय चाहिँ नि चर्चित व्यक्तिहरू सबै पछि लागेका छन्।
तपाईँको एउटा पार्ट
सिङ्गो काङ्ग्रेस पार्टीले गएर काठ थापिरहेछ, व्यक्तिमाथि अनुसन्धानै हुनु हुँदैन जसरी।
यो फेरि रवि लामिछानेजीले पक्रेको होइन नि,
ए होइन उहाँको।
होइन होइन, यो रवि लामिछानेलाई गाली गर्नु बेकार हो। यो अदालतको प्रोसेस हो। अदालत अब एग्रेसिभली अघि आएन भने यो देश बाँच्दैन भन्ने कुरो अदालतले बुझेको छ।
अनि आक्षेप त रवि लामिछानेमाथि छ।
यो सुप्रिम कोर्टका, अहिले सुप्रिम कोर्टका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ हुनुहुन्छ नि, जो सम्माननीय, उहाँलाई चाहिँ म हृदयदेखि नमन गर्छु। देश बचाइदिनुहोस्। यो देश बचाउने भनेको नि अब कि नागरिक विद्रोह हो, कि सैनिक हो, कि अदालतले जनमत सङ्ग्रहमा जानुपर्छ। यो व्यवस्था ठिक छ छैन भन्नेमा अब म मुद्दा हाल्छु र त्यसमा अदालतले बोल्नुपर्छ, यो व्यवस्था ठिक छ छैन। आम जनताले जनमत सङ्ग्रह गर्न पाउनुपर्छ। अब बेला भयो। 30 वर्ष पञ्चायती व्यवस्था 30 वर्ष चलो, यिनीहरूको लुट्ने तन्त्र पनि 34 वर्ष चलो, अब धेरै चल्नु हुँदैन। 34 वर्षमा आज के भयो तपाईँलाई थाहा छ? अस्ट्रेलिया अमेरिकामा 30,000 भन्दा बढी घर बने, किनेका छन् नेपाली उस तस्करहरूले। तपाईँलाई थाहा छ?
आफ्नो देश चाहिँ टाट, आफ्नो देश चाहिँ टाट पल्ट्यो।
आफ्नो देश टाट नि। आज सटर बन्द भयो होइन, युवा पलायन, व्यापार छैन होइन, फुटपाथ खाली गरे होइन साथीहरूले। अब मान्छे हुँदैन, अलिक दिनमा खाली गर्नै पर्दैन, मैले भनेको होइन, आफै खाली हुन्छ। अब बिरुवा रोप्नुपर्छ फुटपाथमा, झिलिमिली सहर बनाउनुपर्छ, मान्छे हुँदैन। मान्छे नभएको डेड सिटी बन्दैछ काठमाडौँ, डेड सिटी। काठमाडौँका घरमा नि भूत बङ्गला बन्दैछन् काठमाडौँका घर। यो कुरा कसैले बुझेको छ? यो सबैको कारक भनेको यो 12 भाइ मिडिया, यो 16 जना तस्कर मारवाडी, 10 जना नेपाली बिचौलिया दलाल, 30 जना नेताहरू हुन्।
यो तथ्य उनीहरूलाई थाहा छ कतिपयलाई भने, र कतिपयले के पनि भन्छन् भने सिङ्गो 10 जना नेता अनि त्यस पछाडि 55 जना तपाईँले पनि भनिराख्नु भएको छ, कतिपयले पनि भनिरहेछन्। यो तथ्य उनीहरूलाई थाहा छ भने एउटा व्यक्तिमाथि नागरिकताको कसुर, यदि त्यो फौजदारी कसुर हो भने त्यो कसुर भएको विषयलाई लिएर यति धेरै रोइलो, प्रेसै डुब्यो, प्रेस स्वतन्त्रता हरण भयो, राज्य अधिनायकवाद उन्मुख भयो भन्ने हुन्छ।
होइन होइन, त्यो त दुर्गा प्रसादलाई अहिले पक्रिँदाखेरि मेडिकल ऊ चाहिँ नि हनन भयो भने जस्तै कुरा हो क्या। त्यस्तै त्यो हावा कुरा गर्नु हुँदैन। प्रेस स्वतन्त्रता हनन पनि भएको होइन। कैलाश सिरोहिया आफ्नो पार्ट हो, ऊ त लगानी गर्ने मान्छे हो नि त। कैलाश सिरोहियाले त लगानी गरेको हो नि त। प्रेस स्वतन्त्रता भनेको अर्कै कुरा हो, यो भनेको अर्कै कुरा हो।
अनि त्यो बुझाइ किन छैन त?
इस्यु अब के भन्नुहुन्छ अब नेपाली नागरिक? अनि विज्ञ छैन नि यहाँ, कस्ताले देश चलाएको छ? भाटेहरू, हलीहरू, यी हली गोठालाले देश चलाएको देश हो। गोठालाको योभन्दा राम्रो गोरु कसरी जोत्नुपर्छ भन्ने थाहा थियो होइन? दाहिने गोरुलाई कसरी
व्यक्तिमाथिको अनुसन्धान हुनु हुँदैन भन्नेहरू गोठालाहरू हुन्।
तपाईँ गोठाला हुन्। नागरिकता हेर्नुहोस् फेरि नेपालमा 45 लाख मान्छेभन्दा बढीको नागरिकता चाहिँ दोहोरो नागरिकता छ। अमेरिकामा गएर घर किन्ने सबैको नागरिकता छ, अस्ट्रेलियामा गएर घर किन्नेको सबैको नागरिकता छ। मेरै परिवारका 90% मान्छे गएका छन्, सबैको दुईवटा नागरिकता छ। अस्ट्रेलियाको पनि छ, अमेरिकाको पनि छ, यहाँको पनि छ। किन ढाँट्ने? र पवन कल्याणको नागरिकता दुईवटा छ, साङ्घाई ग्रुपको दुईवटा छ, गोल्छा ग्रुपको दुईवटा छ, चौधरी ग्रुपको दुईवटा छ, तुलसीलाल अग्रवाल विशाल ग्रुपको दुईवटा छ, सबैको छोराहरूको सबैको नागरिकता दुईवटा छ, पासपोर्ट दुईवटा छ। यहाँ नागरिकता ठुलो कुरो होइन क्या, पासपोर्ट ठुलो कुरो होइन, इस्यु ठुलो कुरो हो।
कैलाश
देश खाली भयो भन्ने त्यतातिर चाहिँ सोचौँ न। आज +2 भन्दा माथि पढाइ हुँदैन, त्यो सोच्नुहोस् न। आज लघुवित्तको ऋण तिर्न नसकेर चेलीबेटीहरूले झुन्डिएर मरेका छन्, त्यो सोच्नुहोस् न तपाईँ। तस्करहरूको विरुद्धमा आवाज मैले उठाएँ, त्यो सोच्नुहोस् तपाईँ। यो नागरिकताको इस्यु ठुलो होइन, यसलाई ठुलो नबनाउनुहोस्।
ठ्याक्कै एउटा विषय चाहिँ बताइदिनु त दुर्गा प्रसाईज्यू, तपाईँ तथ्यमा सूचना कतिपय राखेरै यत्रो जनसमुदायले आज तपाईँलाई चाहिँ नि साथ दिएर हिँडिरहेको परिस्थितिमा कैलाश सिरोहिया उहाँ सञ्चार उद्यमी हुनुहुन्छ, एउटा मिडिया हाउसको उहाँ सञ्चालक हो। उहाँ पक्राउ पर्दाखेरि एउटा सिङ्गो चाहिँ
देश जोगाइदिनुहोस् भनेर म प्रभुराम शर्मा हुनुहुन्छ नि, जो महाअथिरथी के भन्छन् नि, उहाँलाई म नमस्ते आग्रह गर्छु हात जोडेर, देश जोगाइदिनुहोस्। थिलथिलो भयो होइन, अघि बढ्नु पर्यो।
कसरी देश जोगाउने, उहाँले
सेना अघि बढ्यो भने 1 घन्टाको काम हो,
टेकओभर गर्ने?
टेकओभर नगर्दा के हुन्छ त? अब के रह्यो बाँकी?
अब बाँकी के छ? युवा जति कोही छैनन्, 1 करोड 60 लाख युवा छैनन्, नागरिक छैनन् देशमा। जन्माउने क्रम घटिसक्यो। आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि एसएलसी दिने मान्छे यहाँ 12 लाख 14 लाख हुन्थे, अहिले 3,44,000 कि 3,60,000मा झऱ्यो। अबको 5 वर्ष पछाडि जिरो हुँदैछ। के हुँदैछ यहाँ? के हुँदैछ? काठमाडौँ त नि ओडार हुँदैछ, ओडार। ल कुरा त्यो हो।
होइन, मैले अझै पनि जान्न खोजेको चाहिँ जुन खालको अहिले रोइलो क्या देशभरै जसरी चल्यो नि, कोही व्यक्ति पक्राउ पर्दाखेरि यत्रो धेरै व्यक्ति, सङ्घ संस्था त्यो माथि अनुसन्धान हुनु हुँदैन भन्ने कोणबाट किन प्रस्तुत भइरहेछ क्या?
कैलाश सिरोहीका छोराले पहिला मान्छे मारे होइन तिनकुनेमा, तिनकुने कि माइतीघर मण्डलामा
माइती घरमा कार एक्सिडेन्ट भएको सुनेको, मान्छे मरेको त याद छ,
होइन, मान्छे मरेको होइन, अनुसन्धान भयो। कैलाश सिरोहीको होटल सोल्टीमा नि एउटा काण्ड चल्यो केटीको, त्यो छानबिन भयो। यहाँ भनौँ भने भन्छन् होला कि उसकोमा काम गर्ने नि चेलीबेटीहरूको त्यहाँ इज्जत रह्यो, त्यहाँ जागिर खानेको इज्जत रहेको छ चेलीबेटीहरूको? कसैले बोलिदियो? बोल्ने मान्छेलाई त यहाँ निमटिहाल्ने दिन। दुर्गा प्रसादलाई पनि निमट्न खोजेको नसकेको हो नि त, सबै खोजेको हो नि त,
चाहेको चाहिँ थिए।
सकेको होइन। तपाईँलाई थाहा छ?
के
यस्तो खालको मिडिया चाहिँदैन हामीलाई, बन्द हुनुपर्छ यस्ता मिडिया।
कान्तिपुर जस्ता मिडिया चाहिँदैन
कान्तिपुर, AP1, Annapurna post जस्ता मिडियाहरू, नागरिक जस्ता मिडियाहरू बन्द हुनुपर्छ।
किन?
अनि यिनीहरूको कामै तस्कर जोगाउने हो, ब्ल्याकमेलर हुन् यिनीहरू। किन भन्नुहुन्छ? युट्युब आएको थिएन भने नि आज यो कुरा बाहिर मान्छेले बुझ्दै बुझ्दैन थिएन। त्यही भएर त मैले युट्युबलाई सलाम गरेको त जहिले पनि, बुझ्नुभयो? ल्याइदिनु भयो नि। यो त यो भनेको तल हिँडेर हान्ने आर्मी रहेछ यो लेख्ने, यो मिडिया भनेको नि कान्तिपुर यिनीहरू भनेको हिँडेर गर्ने हान्ने। युट्युब भनेको चाहिँ माथिबाट हान्ने लडाकु विमान हुन्छ नि उडेर हान्ने, त्यो रहेछ क्या। र अहिले फेला परे यिनीहरू, यिनीहरूको कुरा कसले सुन्छ? पत्याउँदै पत्याउँदैन।
अहिले पनि त तर जगजगी त ती युट्युबहरूलाई सक्नुपर्छ, हामी बरु तपाईँकै भाषामा त्यो बाह्र भाइहरूकै जगजगी हुनुपर्छ भनिरहेको छ।
त्यो कहाँ हुन्छ? हुँदैन, जनताले पत्याउँदै पत्याउँदैनन् नि।
अनि हेर्नु त त्यहाँ चाहिँ अब एकजना सञ्चार उद्यमी, उहाँको नागरिकता सम्बन्धी कसुर के हो भन्ने कुरा अदालतमा चलिरहेको,
त्यहाँदेखि तपाईँले उद्यमी नभन्नु न, तस्करहरू हुन् यिनीहरू।
उद्यमी होइन
के को उद्यमी हुन्छ? ब्ल्याकमेलर हुन् यिनीहरू। यिनीहरू माफिया पनि होइनन्। माफिया भनेको त डन हो, त्यो भनेको त दाउद इब्राहिम हो। कसैले पक्रिन सकेन नि। कैलाश सिरोला त जनकपुरको पुलिसले लग्यो त समातेर। के को यिनीहरू उद्यमी हुन्? उद्यमी भएको ठाउँमा यस्तो बेइज्जत हुन्छ, देश टाट पल्टिन्छ। यो कुरै नगर्नु, काम लाग्दैन।
होइन होइन। युट्युबको जुन प्रसङ्ग हुनु, त्यही युट्युब सिधा कुरामा केही दिन अगाडि यो अडियो सम्बन्धी केही प्रकरण आयो, ती पत्रकारहरूले ल्याए, त्यो चाहिँ के हो कसो हो भन्ने कुराहरूको छानबिनको पहिल्यै त्यो डिलिट गर, त्यस पछाडि अनेकन कोणबाट त्यो विषय गयो, जसले दियो त्यो नै जेलमा पुग्यो, खेपेर बसिरहेछन्। यतापट्टि चाहिँ यदि नागरिकता सम्बन्धी केस कसुर यदि गम्भीर प्रकृतिको कसुर हो भने त्यो कसुरमा अनुसन्धान गर्नका लागि अदालतले अनुमति लिएर राज्यका निकायले काम गर्दा रोइलो ज्यादै देखिन्छ, किन त?
होइन, यो नागरिकताको केसमा भरे केही हुँदैन, अदालतले भरे धरोटी फरोटीमा छोडिदिन्छ, त्यो पनि सिद्धिन्छ, च्याप्टर क्लोज हुन्छ।
सिद्धो त्यो पनि
तर अब एउटा कुरो चाहिँ के छ भने यिनीहरू सुरक्षित छैनन् भन्ने कुरो चाहिँ अब यिनीहरूको दबदबा थियो नि त हो। इन्डियामा काङ्ग्रेस आई सरकार हुँदाखेरि त नि यहाँ त पसिसक्न पो थिएन त, टिकी खान पो थिएन त। तपाईँ कैलाश सिरोहिया, रामेश्वर थापा, गेवाली, त्यो यी थुप्रो पत्रकारहरू छन् क्या, पत्रिकाहरू, यिनीहरू त एकमुख भएर दाजुभाइ
बाह्र भाइ, त्यसो भए रवि लामिछाने त्यति बेला बाह्र भाइले अब सेटिङ गर्छन् भन्थे, हो र त त्यो।
एकमुख भएर खनिन्थे, मान्छेलाई चुइँक्क हुन नदिने नि हो है। अनि यिनीहरूलाई चाहिँ नि पैसा दिनुपर्ने, यिनीहरूलाई भेटी चढाउनु पर्ने, यिनीहरूलाई चाहिँ नि कम्पनीमा सेयर दिनुपर्ने, कम्पनीमा सेयर दिनुपर्ने, अनि मात्रै यो देशमा उद्योग धन्दा कल कारखाना गर्न पाउने। त्यस्तो दादागिरी पो थियो त यिनीहरूको।
यो कम्पनीको सेयर र कान्तिपुर चाहिँ धेरैले प्रश्न उठाउँछ।
तपाईँलाई थाहा छ, जब काङ्ग्रेस आईको सरकार सकियो, जब बीजेपी स्थापित हुँदै गयो नि, तपाईँको हिन्दू राष्ट्रको विषयमा हामीले यत्रो आवाज उठाएँ, एक दिन कान्तिपुरले लेख्यो। लघुवित्त र सहकारीको विषयमा यत्रो अन्याय हुँदा एक दिन कान्तिपुरले लेख्यो, नागरिकले लेख्यो, अन्नपूर्णले लेख्यो। अन्नपूर्णको रामेश्वर थापाले, सुन्नुहोस् कुरो, मेरो भूषण दाहालले मेरो इन्टरभ्यू बजाउन खोज्दाखेरि रोक्यो भनेपछि यो पत्रकार रहेछन्, यिनीहरू के को मिडिया हाउस, तस्कर हाउस, दलाल हाउस गयो यिनीहरूको जमाना। अब यिनीहरूले लोन लिएको छ नि, ब्याङ्कहरू किन डराउँछन्, लेखिदिउँ भनेर, सिओको विषयमा लेखिदिउँ भनेपछि यिनीहरूले लोन खाएको लोन तिर्दैनन्। के कुरा गर्न छ, हामी त तिरौँ भन्दैछौँ, मेरो त एफिलिएसन आयो अब लोन तिर्छु गुरु गुरु विद्यार्थी पढाएर। यिनीहरूले तिरेका छन्, खोलाको जग्गा राखेर पैसा ल्याएका छन्। यिनीहरूले त्यसरी दबदबा बनाएर राखेको थियो, सक्यो यिनीहरूको दबदबा। अब
मिडियाको आडमा उनीहरूले गर्ने गतिविधि चाहिँ गलत थियो। त्यसो भए
यिनीहरूले जम्मै थोक गलत थियो। यिनीहरूले तरुनी, रक्सी, तस्करी, ब्ल्याकमेल कसैलाई गरी खान दिएको थिएन यिनीहरूले। कुरो बुझ्नुभयो?
अनि मिडियाको आडमा त्यो गलत काम हुन्थ्यो भने अनि अहिले
यी ठुला मिडिया छन् नि, यी सबै अब बन्द हुनुपर्छ।
काम छैन नि।
यिनीहरूको कामै छैन नि, तस्करहरूको के को काम हुन्छ हौ?
62-63को आन्दोलन लोकतन्त्रका योगदानमा तिमीहरूले के नै गरेका थियौ र हामीले गरेका हौँ भनिरहेको छ।
त्यत्रो 17,000 मान्छे मरेको कसले गर्दा मरेको? माओवादी काठमाडौँमा छिरेको थिएन भने के हुन्थ्यो? कुरा गर्नुहुन्छ। हामी हौ लोकतन्त्र ल्याउने मान्छे, छोडिदिने यिनीहरूको कुरा। तस्करहरूको
कान्तिपुरको यो लोकतन्त्रमा कत्रो योगदान भन्दैछ।
केही योगदान छैन, तस्कर के के योगदान हो, छोडिदिन्न। अहिले भेटा त राम्रो गरेको रहेछ भने फल भेट्दैन थियो, राम्रो गरेको थियो भने राम्रो चिज आउँथ्यो क्या। सन्तान मासिएर जान्छन् यसका, यिनीहरूका छोराछोरी नातिनाहरू हात नभएका लुडा लङ्गडा जन्मिन्छन् यस्तो अपराध गर्नेको। सन्तान पिर्छ, दर सन्तान मासिएर जान्छ। हे अपराधी हो, कसरी रुवाएका छौ मान्छे तिमीहरूले, कसरी रुँदै एयरपोर्टबाट जान्छन् मान्छे, हेर अपराधी हो हेर।
यो देशमा एउटा अमुक व्यक्ति पक्राउ पर्दा यो सोसल मिडिया त्यस पछाडि सर्वसाधारण चाहिँ हाई हाई गर्ने अनि अघि भनिएका ती तमाम राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था व्यक्ति काङ्ग्रेस लगायतका राजनीतिक दलहरूमा चाहिँ एक किसिमको रोहिलो हुने किन छ?
तपाईँलाई म भनिदिउँ, यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगेँ भने नि यिनीहरूको 46 साल पछाडिको उदय कसरी भएको छ त्यहाँबाट चार्टर एकाउन्टेन्ट राखेर स्टार्ट गर्छु।
ठ्याक्कै नालीबेरी बताइदिनु न, तपाईँलाई त सबै सूचना पनि हुन्छ। जस्तो 46 साल यता स्थापना भएको त हो नि यो चाहिँ कान्तिपुर लगायत।
कान्तिपुरको 46 सालभन्दा अगाडि कुर्सी दोकान गर्थे बागबजारमा, फर्निचर दोकान थियो। आज कुन चाहिँ यो देशमा त्यत्रो कन्ज्युमर छ, कुन चाहिँ उद्योग धन्दा चलाएको छ र कान्तिपुर आज खरबौँपति भयो। अनि कान्तिपुरले जे गर्दा पनि हुने कहाँबाट आयो, के आयो, के छ लगानी, कहाँ लगानी छ, कसको पैसा हो? रामेश्वर थापाको के हो? रामेश्वर थापा भनेको एउटा साधारण आर्मीको क्याप्टेन होइन, पाइलट होइन, कहाँबाट त्यत्रो आयो? अरू अरूको कहाँबाट आयो, कहाँबाट आयो खोजौँ न। अनि हामीलाई माफिया भन्ने यिनीहरू पर्खिनु न, दिन आउँछ।
त्यसो भए मिडियाको चाहिँ नि आडमा मिडियाको जगमा गरिने गतिविधि चाहिँ नितान्त फरक थियो।
नितान्त मिडियाको जगमा यो मारवाडीहरूलाई, तस्करहरूलाई बोकेर, नेताहरूलाई बोकेर, नभएको समाचारलाई बाहिर ल्याएर विश्वास गर्ने वातावरण बनाएर यिनीहरूले जे पाए त्यही गरेको कारणले आज युवाहरूले देश छोड्नु परेको, आज यो हविगत भएको देशको। अनि गगन थापाहरू चाहिँ किन कुरो नबुझेको? राम्रो कुरालाई त राम्रो भन्नु नि। त्यो चाहिँ रवि लामिछानेले गर्यो भन्ने होइन, रवि लामिछानेले गरेको होइन, अदालत कोर्टको आदेशले गरेको। यो गगन थापाले किन नबुझेको कुरो? यो रविको कारणले गर्दाखेरि त्यो मान्छेलाई किन उ गर्नु? मलाई त कहिले सिरोयाले कहिले सहयोग पनि गरेन, मलाई मतलब पनि छैन। मेरो लेखे लेखेको छ कि जे जे गरेँ त्यसका पत्रिका मलाई मतलब पनि छैन। रामेश्वरको केही मलाई इन्तु पनि छैन, चिन्तु पनि छैन। अर्को अस्ति गुणराज लुइटेलले म तपाईँलाई छोडिदिनँ भन्थे, मेरो तिग्रो दिन्छु बोकिराख्नु काँधामा भनिदिएको छ। मेरो त स्पष्ट कुरो छ, बोकामा होइन
किन छोडिदिन भन्नुभएको छ उहाँले?
होइन तपाईँलाई यहाँ त्यहाँ भन्दै थियो, यहाँ न त्यहाँ नि होइन, मेरो तिग्रो बोकिराख्नु भनिदिएको छ, एउटा तिग्रो दिन्छु भनेको छ। प्रधान सम्पादक अरे गोविन्द केसी बोकेर देशको स्वास्थ्य र शिक्षा सिद्ध्याउने, अहिले लाज लागेन? युवा जति बाहिर गएपछि युवा जति बाहिर गयो भनेर त्यही पत्रिकाले लेख्छ वातावरण बनाएर। यिनीहरूले के खान्छन् हौ? भात खान्छन् कि अर्को चिज खान्छन्? दिमागमा भुसा भरिएको छ कि के छ यिनीहरूको? प्रधान सम्पादक अरे।
अनि तिनै प्रधान सम्पादकहरू चाहिँ सञ्चारमा लगानी गर्ने व्यक्तिमाथि राज्यले धरपकड गर्दाखेरि सिङ्गो प्रेस जगतै आतङ्कित हुनु पर्यो भन्नु,
के को प्रेस जगत छ यहाँ? पटपट्टि खुट्टा भाँचेर नली खुट्टा भाँचेर लगेर झुन्ड्याउनु पर्ने यिनीहरूलाई। देशको हालत यस्तो भएको छ, प्रेस स्वतन्त्रता अरे, अर्कालाई चाहिँ खेदेको खेदै गर्ने, उठ्न नदिने प्रेस स्वतन्त्रता थियो। मैले के गरेको थिएँ ल भन्नुहोस् त, मलाई यस्तो खेद्नुपर्ने के गरेको थिएँ मैले? मैले कैलाश सिरैयाको त्यो अतुल मिश्र भन्नेले लेख्थ्यो है, नागरिकले लेख्थ्यो कान्तिपुरले, के यिनीहरूका छोरी चेलीबेटी मैले के गरिदिएको थिएँ, बिगारिदिएको थियो? मैले यिनीहरूको मुलाबारी खनिदिएको थियो, मकैबारी गोड खनिदिएको थियो? मैले एउटा सरकारले एलओआई दियो, मैले भयभरको पैसा मेरो जमिन लगेर राखेर गर्दाखेरि विद्यार्थी पढाउन पाउनु हुँदैन, तस्कर दुर्गा प्रसाई माफिया भनेर लेख्ने होइन।
त्यहाँ भित्री स्वार्थ चाहिँ ठ्याक्कै स्वार्थ के थियो तपाईँलाई त भने होला नि, कति पर्सेन्ट सेयर मागे?
त्यो लेख्नेका नि हात कुहिने। मसँग पनि सेयरमा आएको यिनीहरूले 10% सेयरमा आएको।
सेयर दिएदेखि चाहिँ उनीहरू लेख्न नि बन्द गर्ने, तपाईँलाई सबै भइसक्थ्यो। अनि मिडियाको जगमा त्यसो भए त कम्पनीहरू खोल्यो भनेदेखि सेयर माग्ने अनि आफ्नो
तपाईँलाई मैले अस्ति भनिनँ, सानो चोरले ठुलो चोरलाई समायो भनेर, सानो चोरले ठुलो चोरलाई समायो, त्यति हो। तर यो यति हो, यो कुरामा धेर नगरौँ क्या, यो कैलाश सिरैया सिरैया हामी जस्तो मान्छेको मुखबाट।
होइन यो धेर नगरौँ होइन, यो धेर कसरी भयो भने आजको दिनमा हेर्नुहोस् त, तपाईँले भन्नुभएको ती 12 बाई ऊ त्यो सबै एकातर्फ, यो देशका मानवाधिकार आयोगदेखि बार एसोसिएसनदेखि त्यो चाहिँ नि पत्रकारहरूको सङ्घ सङ्गठनदेखि राज्यको चाहिँ नि त्यो राजनीतिक दलहरूदेखि अनि एउटा व्यक्तिको लागि उनीहरू 70जना तयार भएका हुन् अथवा
तपाईँलाई बार एसोसिएसनमा 100 जना जति उकिल छन्, मानव अधिकारवादी भनेको कहाँ छ? यत्रो लघुवित्त र सहकारले मान्छे झुनिएर मरेछ, घरबार बिन भएको छ, कहाँ छ? त्यो बोलेन।
कहिल्यै बोलेन
यो मानव अधिकारवादी तस्करहरूको नाइके यिनीहरू। त्यो एकजना छ हाम्रो पर्साइ छ क्या, मुखमा दुबी निस्केको, एकजना मुखमा दुबी निस्केको, जे नाम नलिउँ के नाम लिनु त्यस्तोको।
चरण प्रसाई, अब व्यक्तिको नाम
बाउ उहिले जमिनदार थियो, त्यस्तोको छोरो मुखमा जम्मै त्यो रोग निस्किएर नि थलिएर बसेको छ, मानव अधिकारवादी अरे। हेर्नुहोस् त अनुहार कस्तो छ, कागजको टोपी लगाएर हिँड्थ्यो त्यो। मैले त त्यसलाई एक दिन भनिदिएको, हाम्रो पर्साई हो कि त्यो अनुहार देख्दा त्यो पर्साई होइन जस्तो छ होइन, पर्साई त त्यस्ता हुँदैनन्। त्यसलाई यो क्लिप काटेर पठाइदिँदा हुन्छ नरसङ्गारीलाई।
होइन, व्यक्तिगत रूपमा गरिने टिका टिप्पणी त भगवान्
व्यक्तिगत होइन, व्यक्तिलाई नै ठोक्नुपर्छ, व्यक्तिलाई नै ठोक्नुपर्छ। यिनीहरूले त यस्तो गरे आज देशको हालत। खोइ महिला आए कहाँ छ अरे, महिलाहरू कहाँ छन्? त्यो आरती गिरी त्यहाँ त्यत्रो बसेको खोइ, ऊ त्यो शोभा पाठक रोएर हिँडेको छ, खोइ त्यसको विषयमा बोलेको? अनि गौशाला 26 भनेर अस्ति ती केटीहरू उभिँदै थिए, ती केटीहरू त्यो शोभा पाठकको विषयमा किन बोल्दैन? किन बोल्दैन? अनि यिनीहरूको मानव अधिकारवादी कहाँ छ? अनि बार कहाँ छ? 100 जना जति पार्टीका झोले उकिल छन् है, आफ्ना छोराछोरी सबै बाहिर पठाएको छ, छोरी कहाँ के गर्दैछन्, छोरा कहाँ के गर्दैछन्, बुहारीको हालत के छ त्यो बुझ्नु सुन्नु छैन। अनि बार एसोसिएसनको यो भन्यो त्यो भन्यो, मानव अधिकारवादी भन्यो, यस्तो पनि हुन्छ? देश त सकियो त, धर्म सकियो, संस्कृति सकियो, बाउले छोरालाई मान्दैन, छोराले बाउ, क्रिया हुन छोड्यो, यिनीहरूको क्रियै हुँदैन। यो मानव अधिकारवादीहरूको क्रियै हुँदैन, छोराहरूले गर्दैनन् क्रिया, बाउहरूले यस्तो चर्तीकाला गरेका छन्, छोराले बुझेका छैन। यिनीहरूको कारणले हामीले बाहिर आयौँ भनेर, बाहिर जानु पर्यो भनेर बुझेका छैनन् छोराहरूले। जस्तो मेरो छोरो मसँग छ नि, गर्व गर्छ क्या, मैले स्पेस बनाइदिएको छु, यिनीहरूले बनाइदिनु पर्दैन थियो? पर्थ्यो कि पर्दैन थियो? आफ्नै देशमा गर्नुपर्छ भनेर वातावरण बनाउनु पर्थ्यो कि आफ्नो देशबाट लगेन के भन्छ हेर, मेरो छोरो कहाँ छ? अस्ट्रेलियामा छ, अमेरिकामा छ। अरे हस्पिटलमा दबाई गर्ने बेलामा नि त्यो मुतको थैलो समाइदिने मान्छे हुँदैन यिनीहरूको। यिनीहरूले सजाय त त्यहाँ भोग्छन्, बुझ्नुभयो? अपराधीहरू यिनीहरूको के कुरा गर्न हो, कुरा नगरौँ।
होइन। मैले भन्न खोजेको चाहिँ यो देश के अमुक व्यक्तिहरूको त्यो जालो तपाईँले भन्नुहुन्छ नि 55जना, ती 55जनाभित्र प्रमुख जालो चाहिँ कान्तिपुरले फिजाउँछ हो।
होइन, कान्तिपुर मैले भनिनँ, 12 भाइ मिडिया नम्बर 1 नेता, 30 जना नेता, 12 भाइ मिडिया, यो 16 परिवार मारवाडी र 10 जना बिचौलिया दलाल, यो 4वटा फ्याक्टर हो देश सिद्ध्याउने। र आज युवा विदेशमा बेचिनुपर्ने, युवतीहरू विदेशमा बेचिनुपर्ने, युवाहरू आज दिनको 10,000ले देश रुँदै रुँदै छोड्नुपर्ने यिनीहरूको कारणले हो।
मलाई साथ दिएर नि यो व्यवस्था परिवर्तन गरौँ त। यहाँदेखि उँधो ठनक ठनक भाँचेर लगेर त्यो केपी ओलीले बनाएको बुर्ज खलिफा छ नि दमकमा, त्यहाँ झुन्ड्याउने।
किन त्यहीँ लाने
अनि त्यो कामैमा आएन नि त केहीमा, खाली छ, त्यसैलाई चाहिँ यिनीहरू राख्ने ठाउँ बनाउने म्युजियम
अड्चन त्यतिमा?
अड्छन्।
खैर, यतैपट्टि हेर्दाखेरि चाहिँ यो देशमा चाहिँ यो सबै अव्यवस्था जुन खालको परिस्थिति छ, यो व्यवस्थाको दोष हो अथवा यसभित्र चाहिँ केही हालीमुहाली गर्ने व्यक्तिहरूले आफूले जस्तो चाहे त्यस्तै हुँदै आयो, तत्पश्चात रह्यो भन्ने लाग्छ तपाईँलाई? यो समग्र परिस्थिति चाहिँ जुन खालको सिर्जना भयो नि अहिले, तपाईँले जस्तो देश गाउँ गाउँ रित्तो भयो, देशै रित्तो भयो, अहिले जुन खालको छ नि आर्थिक रूपमादेखि अनेकन कोणबाट, यो व्यवस्थाको दोष हो कि केही अमुक व्यक्तिहरूले जस्तो चाहे त्यस्तै हिसाबले लगे त्यस कारण त्यस्तो भयो?
त्यही यिनैले लगे क्या। मैले अघि भनिनँ, यो अघि चारवटा फ्याक्टर भने नि, पत्रकार, धारणा बनाउने पत्रकार आज कसलाई ठोक्नुपर्छ, सकिहाल्नुपर्छ धारणा। यो युट्युब आएको थिएन भने सकेको थियो नि, युट्युब अझै 5 वर्ष ढिलो आएको थियो भने नि मेरा भाइ यो देशै रहँदैन थियो। युट्युब आएर न आज जम्मै लथालिङ्ग खोलियो। यो त एक्सरे भयो क्या, यो त एमआरआई जस्तो सिटी जस्तो भयो। यो चाहिँ तपाईँहरूको क्यामेरा देशको रोग पत्ता लगाइदियो यसले, को कस्ता रहेछन् भन्ने कुरो। तपाईँहरूलाई धन्य छ क्या युट्युबरलाई, कमसेकम ल्याइदिनु भयो। गाली गर्छन् क्या मान्छे युट्युबै भन्छन्, तपाईँहरूले त वास्तविक तथ्य देखाइदिनुहुन्छ नि। यिनीहरूले त लेख्नेले त मिलाएर लेख्छ नि कसलाई सक्नुपर्छ भन्ने, तपाईँहरू त लेख्नु हुँदैन, जस्तो बोल्यो त्यस्तै हाल्नुहुन्छ। हो, कुनै प्रसङ्ग त्यस्तै खालको भयो भने काट्नुहुन्छ त्यो एउटा उसले, नभए त्यो तपाईँहरूको धर्म पनि हो। तर यिनीहरू भनेको त प्लानर हुन्, मास्टर, अनि सिद्ध्याउने
बाह्र भाइमा त तपाईँले बोलेको आवाज पनि स्पेस दिन सकिँदो रहन्छ। अघि भनिहाल्नु, इन्टरभ्यू नै प्रसारण भएन।
भएन नि, भएन।
तपाईँको इन्टरभ्यू नै हाल्न नपर्ने, तपाईँलाई निषेध गर्न पर्ने चाहिँ के कारण हुँदो रहेछ?
होइन, म खरो बोल्छु, सत्य बोल्छु नि। तेरिका यिनीहरू के कुरा गर्नु,
अनि एउटा विषय चाहिँ जस्तो यहीँनिर, अनि तपाईँले यो देशमा लगानी गर्छु, केही गर्छु हुन्छ भन्ने कोणबाट लाखौँ युवाहरूलाई यहीँ बस है, गर है, हामी गर्छौँ भनेर आशा भरोसा दिइराख्नु भएको छ। कैयन व्यक्तिहरू तपाईँको अहिले आजै आउँदाखेरि पनि मैले अघिल्लो एपिसोडमा पनि चर्चा गरेको थिएँ, आजै पनि कैयन व्यक्तिहरू तपाईँसँग केही आश छ भनेर आइरहेका छन् भने यो राज्यबाट त्यो आश क्रमशः मर्दै जाँदाखेरि अनि यी मध्येका कोही व्यक्ति पक्राउ पर्दाखेरि ती सबै चिज जाग्न पर्ने, तपाईँले चाल्नुभएका अभियानका कतिपय विषयहरू यो राज्यले सम्बोधन गरौँ, यो ठिक छ, यति चाहिँ वार्ता गरौँ, यति चाहिँ समाधान गरौँ, यति कुराहरू चाहिँ तपाईँले उठाउनु भएको धेरै हदसम्म ठिक भयो भन्ने कोणबाट किन त्यो सुन्ने काम
त्यो गर्दैन नि त, त्यो कहाँ गर्छ र, गर्दैन। त्यो त यिनीहरूले सुन्दै सुन्दैनन्। त्यही भएर यस्तो छ नि त, यिनीहरूले के गर्छ भने यो 12 भाइको एउटा धारणा छ, यो लघुवित्त सहकारी थ्रो मान्छेहरूलाई बाहिर पठाउने, अनि त्यो बाहिर गएको मान्छेको पैसो आउँछ, मारवाडीबाट पैसो लिने।
त्यो किन गर्दो रहन्छ?
यो त सबै मारवाडीहरूले किनेका पत्रिका हुन् यिनीहरू त, मारवाडीहरूका हुन् यिनीहरू सबै लगानी। तपाईँको मैले देखाइनँ, हेत्तेरिका तपाईँको मैले काठमाडौँमा देखाउन आँटेको थिएँ त यिनीहरूको फोटो। अब काठमाडौँमा यिनीहरूको फोटो आउँछ नि सबैको, 12 भाइ पत्रकार, को कसले हानेका ती पत्रकार, यिनीहरूलाई जुत्तै जुत्ताले हान्ने हानेर खेद्ने वातावरण बनाउँछु पर्खिनु। यिनीहरूलाई थुक्ने, यिनीहरूका सम्धि सम्धिना भान्जा भान्जी, छि मेरो त यो मामा होइन भन्ने बनाउँछु, मेरो बाउ होइन यो भन्ने छोराछोरीले थुक्नुपर्छ यिनीहरूलाई। मेरो छोराछोरीले थुक्नुपर्छ, मेरो बाउ होइन यस्तो, मेरो बाउ यस्तो भ्रष्टाचारी हुँदैन, भ्रष्टाचारीले किनिदिएको लुगा लाउँदैन भन्नुपर्छ छोराछोरीले, यस्तो बरु नाङ्गै हिँड्छु भन्नुपर्छ। मेरो बाउ त यस्तो भ्रष्टाचार रहेछ भनेर मलाई त मेरो छोरीले कस्तो भन्छन् भने नि, बाबा बरु तातो पानी खानु है बाबा भन्छ,
भ्रष्टाचार गरेर नखानु, देश लुटेर नखानु, नागरिकलाई रुवाएर नखानु।
मै नखानु भन्छ, देश लुटेर नखानु नखानु। त्यो एयरपोर्टको बाटो हेर्नुहोस् त, यिनीहरूका छोराछोरीलाई कस्तो अप्ठ्यारो लाग्दैन? कसरी खान्छन् तस्कर गरी गरेर पैसा? हे अपराधी हो, तिम्रो सन्तान मासिएर जान्छ। हुन त यिनीहरू यो देशमा बस्न नपाउने भइगए, यिनीहरूका छोराछोरीले देश छोडेर गइहाले। यो कमाएर आफ्नै देशमा बस्न पाएको भए पो हुन्थ्यो त, छैन। अनि के त सजाय त पाइसके त। अमेरिकामा जाँदैमा ठुलो हुन्छ, अर्का देशमा जहिले दोस्रो दर्जाको भएर तेस्रो दर्जाको भएर हिँड्नुपर्छ।
त्यही हो सजाय, देश छोड्नुपर्छ। उहिले 7.5 शनि लागेको मान्छेले देश छोड्नु पर्थ्यो, मुङलान जानु पर्थ्यो। अहिले सजिलै अमेरिका अस्ट्रेलिया जान पाए। दशा लागेर यो अपराध गरेको मान्छेलाई पहिला डाँडा कटाउँथे, राणा पालामा सुँगुरको पाठो बोकाएर नि काँधामा पेरुङ्गामा सुँगुरको पाठो बोकाएर पठाउँथे कपाल मुडेर। अहिले पढ्ने नाममा गए तस्करका छोराछोरीहरू बाहिर पठाएको छ।
तपाईँको बुझाइमा चाहिँ यो देशमा यो कान्तिपुर घाँसीराम मारवाडीज्यू वा कैलाश सिरोहीज्यूको पिताजी, उहाँहरूको तपाईँलाई थाहा भएको खास सूचना चाहिँ के हो? किनभने यहाँ नागरिकता पनि उहाँको वंश, यहाँ कैलाश सिरोहीज्यूको वंश उहाँको अङ्गीकृत,
कैलाश सिरोयालको कुरा मलाई केही भन्नु छैन। कैलाश सिरोया 12 भाइहरू तस्कर मिडिया हुन्, ब्ल्याकमेलर हुन्, यो कुरा त्यति हो। मैले यो रविको सपोर्ट पनि गरेँ होइन, रविको विरोध पनि गरेँ होइन। रविको आफ्नो सहकारीमा आफ्नो काण्ड छँदैछ, रविले पनि नजोगिनु मेरो सुझाव छ। भाइ हो, गृहमन्त्री होला अर्कै कुरा हो, होइन, हामी नआउँला अर्कै कुरा हो, तर गलत त गलत हो नि त। उसको मनले त भन्छ नि, उसको मनले त भन्छ नि मैले यो कुरो गलत गरेँ भनेर। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भने, यो जुन चिज मैले बाहिर ल्याइदिएँ नि अहिले लघुवित्त सहकारी, यही कुराले तान्दै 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 कैलाश सिरोयासँग आएको इस्यु त त्यहाँबाट सुरु भएको हो नि त, मैले उठाइदिएको। 2075 सालदेखि यहाँ पैसा बाहिर जान्थ्यो, दुबई र सिङ्गापुर, बुझ्नुभयो? गरिबका पैसा आज हेरौँ त, ती लघुवित्त र सहकारीका मान्छे छ नि, सहकारीको पैसा उठ्दैन नि। जीवी राईलाई ल्याएर 5 वर्ष थुनेपछि नि पैसा तिर्नु पर्दैन। इच्छाराज तामाङ बसेको अहिले 3 वर्ष भयो, अब 2 वर्ष बसेपछि तिर्नै पर्दैन पैसा, कानुनै त्यस्तो बनाएको छ। त्यसले गर्दाखेरि यिनीहरूले मेरो अभियानमा आउन जरुरी छ। म आह्वान गर्छु यो सहकारी पीडितहरूलाई जति पनि ठगिया छन् मेरो अभियानमा आउन म अनुरोध गर्छु। सबै मिलेर मेरो घरमा आउनुहोस्, एकपल्ट सल्लाह गरौँ भन्छु म।
तपाईँको अभियान मार्फत ती पीडितहरूले कसरी त्यो पीडामा मलम लगाउनु?
होइन, मेरो त भनाइ के छ भने राज्यले जिम्मा लिनु पर्यो लघुवित्त र सहकारी। किन राज्यले लाइसेन्स दियो यस्तो चिज, किन गर्न दियो यस्तो काम? यसको जिम्मा लिएर राज्यले यिनीहरूको पैसा फिर्ता गर्नुपर्छ र यिनीहरूलाई कडाभन्दा कडा कानुन गरेर यिनीहरूको बाहिर गएको पैसा ल्याउनुपर्छ। बाहिर गएको पैसा त आउँदैन, दुबई गएको पैसा कसले ल्याइने, कसरी ल्याउनु, किन बोल्दैन? यिनीहरूको मानव अधिकारवादी कहाँ छ? अनि बार कहाँ छ? 100 जना जति पार्टीका झोले उकिल छन् है, आफ्ना छोराछोरी सबै बाहिर पठाएको छ। छोरी कहाँ के गर्दैछन्, छोरा कहाँ के गर्दैछन्, बुहारीको हालत के छ त्यो बुझ्नु सुन्नु छैन। अनि बार एसोसिएसनको यो भन्यो त्यो भन्यो, मानव अधिकारवादी भन्यो, यस्तो पनि हुन्छ? देश त सकियो त, धर्म सकियो, संस्कृति सकियो, बाउले छोरालाई मान्दैन, छोराले बाउ, क्रिया हुन छोडो, यिनीहरूको क्रियै हुँदैन। यो मानव अधिकारवादीहरूको क्रियै हुँदैन नि, छोराहरूले गर्दैनन् क्रिया, बाउहरूले यस्तो चर्तीकाला गरेका छन्, छोराले बुझेको छैन। यिनीहरूको कारणले हामीले बाहिर आयौँ भनेर, बाहिर जानु पर्यो भनेर बुझेको छैन नि छोराहरूले। जस्तो मेरो छोरो मसँग छ नि, गर्व गर्छ क्या, मैले स्पेस बनाइदिएको छु, यिनीहरूले बनाइदिनु पर्दैन थियो, पर्थ्यो कि पर्दैन थियो? आफ्नै देशमा गर्नुपर्छ भनेर वातावरण बनाउनु पर्थ्यो कि आफ्नो देशबाट लगेन पर्थ्यो? के भन्छ हेर, मेरो छोरो कहाँ छ? अस्ट्रेलियामा छ, अमेरिकामा छ। अरे हस्पिटलमा दबाई गर्ने बेलामा नि त्यो मुतको थैलो समाइदिने मान्छे हुँदैन यिनीहरूको। यिनीहरूले सजाय त त्यहाँ भोग्छन्, बुझ्नुभयो? अपराधीहरू यिनीहरूको के कुरा गर्न हो, कुरा नगरौँ।
होइन, मैले भन्न खोजेको चाहिँ यो देश के अमुक व्यक्तिहरूको त्यो जालो तपाईँले भन्नुहुन्छ नि 55 जना, ती 55 जनाभित्र प्रमुख जालो चाहिँ कान्तिपुरले फिजाउँछ हो,
होइन, कान्तिपुर मैले भनिनँ, 12 भाइ मिडिया नम्बर 1 नेता, 30 जना नेता, 12 भाइ मिडिया, यो 16 परिवार मारवाडी र 10 जना बिचौलिया दलाल, यो 4वटा फ्याक्टर हो देश सिद्ध्याउने। र आज युवा विदेशमा बेचिनुपर्ने, युवतीहरू विदेशमा बेचिनुपर्ने, युवाहरू आज दिनको 10,000ले देश रुँदै रुँदै छोड्नुपर्ने यिनीहरूको कारणले हो। मलाई साथ दिएर नि यो व्यवस्था परिवर्तन गरौँ त। यहाँदेखि उँधो ठनक ठनक भाँचेर लगेर त्यो केपी ओलीले बनाएको बुर्ज खलिफा छ नि दमकमा, त्यहाँ झुन्ड्याउने।
किन त्यहीँ लाने
अनि त्यो कामैमा आएन नि त केहीमा, खाली छ, त्यसैलाई चाहिँ यिनीहरू राख्ने ठाउँ बनाउने म्युजियम
अड्चन त्यतिमा?
अड्छन्।
खैर, यतैपट्टि हेर्दाखेरि चाहिँ यो देशमा चाहिँ यो सबै अव्यवस्था जुन खालको परिस्थिति छ, यो व्यवस्थाको दोष हो अथवा यसभित्र चाहिँ केही हालीमुहाली गर्ने व्यक्तिहरूले आफूले जस्तो चाहे त्यस्तै हुँदै आयो, तत्पश्चात रह्यो भन्ने लाग्छ तपाईँलाई? यो समग्र परिस्थिति चाहिँ जुन खालको सिर्जना भयो नि अहिले, तपाईँले जस्तो देश गाउँ गाउँ रित्तो भयो, देशै रित्तो भयो, अहिले जुन खालको छ नि आर्थिक रूपमादेखि अनेकन कोणबाट, यो व्यवस्थाको दोष हो कि केही अमुक व्यक्तिहरूले जस्तो चाहे त्यस्तै हिसाबले लगे त्यस कारण त्यस्तो भयो?
त्यही यिनीहरूले लगे क्या। मैले अघि भन्न, यो अघि चारवटा फ्याक्टर भने नि, पत्रकार, धारणा बनाउने पत्रकार आज कसलाई ठोक्नुपर्छ, सकिहाल्नुपर्छ धारणा। यो युट्युब आएको थिएन भने सकेको थियो नि, युट्युब अझै 5 वर्ष ढिलो आएको थियो भने नि मेरा भाइ यो देशै रहँदैन थियो। युट्युब आएर न आज जम्मै लथालिङ्ग खोलियो। यो त एक्सरे भयो क्या, यो त एमआरआई जस्तो सिटी जस्तो भयो। यो चाहिँ तपाईँहरूको क्यामेरा देशको रोग पत्ता लगाइदियो यसले, को कस्ता रहेछन् भन्ने कुरो। तपाईँहरूलाई धन्य छ क्या युट्युबरलाई, कमसेकम ल्याइदिनु भयो। गाली गर्छन् क्या मान्छे युट्युबै भन्छन्, तपाईँहरूले त वास्तविक तथ्य देखाइदिनुहुन्छ नि। यिनीहरू त लेख्नेले त मिलाएर लेख्छ नि कसलाई सक्नुपर्छ भन्ने, तपाईँहरू त लेख्नु हुँदैन, जस्तो बोल्यो त्यस्तै हाल्नुहुन्छ। हो, कुनै प्रसङ्ग त्यस्तै खालको भयो भने काट्नुहुन्छ त्यो एउटा उसले, नभए त्यो तपाईँहरूको धर्म पनि हो। तर यिनीहरू भनेको त प्लानर हुन्, मास्टर, अनि सिद्ध्याउने
बाह्र भाइमा त तपाईँले बोलेको आवाज पनि स्पेस दिएर सकिँदो रहन्छ। अघि भनिहाल्नु, इन्टरभ्यू नै प्रसारण भएन।
भएन नि, भएन।
तपाईँको इन्टरभ्यू नै हाल्न नपर्ने, तपाईँलाई निषेध गर्न पर्ने चाहिँ के कारण हुँदो रहेछ?
होइन, म खरो बोल्छु, सत्य बोल्छु नि। तेरिका यिनीहरू के कुरा गर्नु,
अनि एउटा विषय चाहिँ जस्तो यहीँनिर, अनि तपाईँले यो देशमा लगानी गर्छु, केही गर्छु हुन्छ भन्ने कोणबाट लाखौँ युवाहरूलाई यहीँ बस है, गर है, हामी गर्छौँ भनेर आशा भरोसा दिइराख्नु भएको छ। कैयन व्यक्तिहरू तपाईँको अहिले आजै आउँदाखेरि पनि मैले अघिल्लो एपिसोडमा पनि चर्चा गरेको थिएँ, आजै पनि कैयन व्यक्तिहरू तपाईँसँग केही आश छ भनेर आइरहेका छन् भने यो राज्यबाट त्यो आश क्रमशः मर्दै जाँदाखेरि अनि यी मध्येका कोही व्यक्ति पक्राउ पर्दाखेरि ती सबै चिज जाग्न पर्ने, तपाईँले चाल्नुभएका अभियानका कतिपय विषयहरू यो राज्यले सम्बोधन गरौँ, यो ठिक छ, यति चाहिँ वार्ता गरौँ, यति चाहिँ समाधान गरौँ, यति कुराहरू चाहिँ तपाईँले उठाउनु भएको धेरै हदसम्म ठिक भयो भन्ने कोणबाट किन त्यो सुन्ने कारण
त्यो गर्दैन नि त, त्यो कहाँ गर्छ र, गर्दैन। त्यो त यिनीहरूले सुन्दै सुन्दैनन्। त्यही भएर यस्तो छ नि त, यिनीहरूले के गर्छ भने यो 12 भाइको एउटा धारणा छ, यो लघुवित्त सहकारी थ्रो मान्छेहरूलाई बाहिर पठाउने, अनि त्यो बाहिर गएको मान्छेको पैसो आउँछ, मारवाडीबाट पैसो लिने।
त्यो किन गर्दो रहन्छ?
यो त सबै मारवाडीहरूले किनेका पत्रिका हुन् नि यिनीहरू त, मारवाडीहरूका हुन् नि यिनीहरू सबै लगानी। तपाईँको मैले देखाइनँ, हेत्तेरिका तपाईँको मैले काठमाडौँमा देखाउन आँटेको थिएँ त यिनीहरूको फोटो। अब काठमाडौँमा यिनीहरूको फोटो आउँछ नि सबैको, 12 भाइ पत्रकार, को कसले हानेका ती पत्रकार, यिनीहरूलाई जुत्तै जुत्ताले हान्ने हानेर खेद्ने वातावरण बनाउँछु पर्खिनु। यिनीहरूलाई थुक्ने, यिनीहरूका सम्धि सम्धिना भान्जा भान्जी, छि मेरो त यो मामा होइन भन्ने बनाउँछु, मेरो बाउ होइन यो भन्ने हुँदैन।
आजको दिनमा तपाईँले जे अभियान चाल्नुभयो, जस्तो गतिविधि गर्नुभएको छ, फर्केर हेर्दाखेरि कस्तो अनुभूति भइरहेछ? कुनै पछुताउ, कुनै केही पनि?
होइन, मलाई पछि त छैन। अब काहीँ काहीँ तोडफोड झडप साधारण कुरो, हेर्नुहोस् कुटाकुट हुने, कसले कसलाई कुट्ने, त्यो भनेको नर्मल कुरो हो। लडाइँमा हुन्छ, पुलिस हिरासत बस्नु भनेको यस्तै हो। अभियानमा राजनीतिकमा लागेपछि त्यो स्वाभाविक कुरो हो। तर अहिले मेरो अभियान 2079 साल फागुन 1 गतेदेखि राजाको हातबाट पानसमा दियो बालेर सुरु गरेदेखि यता 27 लाख त मेम्बर भइसके अहिले है। हरेक घर घरमा दुर्गा प्रसाई भनेर चिन्छन्, हरेक घर घरमा दुर्गा प्रसाईको फिल्म नहेरी सुत्दैनन् मान्छे। राम्रो मोबाइल भएकाले सबैले हेर्छन्, नराम्रो मोबाइल भएकामा फोटो टाँस्ने गरेका छन् अहिले होइन। त्यसले गर्दाखेरि हाम्रो अभियान गाउँ गाउँमा पुगेको छ, मान्छेले बुझेका छन्, सबै कुरो थाहा भइसक्यो र सबैले बोल्न थाले। त मेरो कुरा त चन्द्र भण्डारीले बोल्नुभयो, प्रधानमन्त्री आफैले बोल्नुभयो, केपी ओलीले अहिले मिटर ब्याज रहेछन् भनेर आफै बोल्दैछन्, बोल्दैछन् नि। यो त बेकारमा मलाई महेश बस्नेतले केपी ओलीले चलाएर पो त यो बिग्रेको त, नभए नचलाएको थियो भनेदेखि नि
यो पनि आउँदैन त्यो,
म कहाँ यति छिटो यो ठाउँमा पुग्थेँ
यो पनि आउँदैन त। तपाईँ त्यतैतिर रुमाल लिनुहुन्थ्यो होला।
होइन। मलाई एफिलिएसन नदिएर यिनीहरूले यो ठाउँमा ल्याएको नि त। यिनीहरूलाई त धन्यवाद दिन्छु। मलाई त्यो कालो मोसो दल्नेलाई नि अहिले भेटायो भनेदेखि 50-50 हजार रुपियाँ पैसा दिन्छु कालो मोसो त्यो फ्याँक्नेलाई। उनीहरूलाई शुभकामना छ। त्यो एउटा यहाँ तल एउटा भेडो छ क्या यहाँ तल, दुर्गा प्रसाईलाई काठमाडौँ तिनकुने काठमाडौँ माइती गर्दा के नेपालभरि गर्न दिँदा भन्थ्यो, त्यसको बाउको वीरता जस्तो नि। त्यसको मा
जिल्ला निषेध भन्थे यही भक्तपुरमा। अब यी भक्तपुरका जो नेताले तपाईँलाई चाहिँ अनेकन उ गर्थे, अहिले उनको बोल्ती बन्द भएर कता कुन दुलोमा छिरे, तपाईँको चाहिँ नि हाई हाई हुँदै गयो।
मेरो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मेरो देश हो, अनि मेरो देश हो। कुरो बुझ्नु भएन, उत्तर चाइनादेखि दक्षिण भारतसम्म मेरो देश हो। म जहाँ पनि ओपन छु यिनीहरूसँग लड्न। यिनीहरू बढी खोज्यो भने नि यिनीहरूसँग लड्न जहाँ उनीहरूको घर आँगनमै लडिदिन्छु रिङ कोरेर। त्यो तागत भएको मान्छे हो दुर्गा प्रसाई। म यिनीहरूको जस्तो गफ गर्ने होइन नि। ब्याङ्ककमा तपाईँको सुरिबुङ फ्याटबङ भन्ने ठाउँमा एकै रातमा जम्मै मान्छे कुटेर नेपाल आइपुग्ने मान्छे हुँ यार। नेपालमा आएर यो हातबाट सिसा निकालेको
मान्छे कुट्नु भएको थियो ब्याङ्ककमा।
कुटेको नि। मैले त कुटे कति खाएँ, मान्छे कति कुटेँ मलाई पनि थाहा छैन। यिनीहरू त अर्कालाई मान्छे कुटेर अनि त्यहाँबाट डन बन्ने, युवा सङ्घ बन्ने, तागत देखाउने, तागत। अझ अस्ति के भन्दै थियो अरे महेश बस्नेतले, हामीले दुर्गा प्रसाईलाई ठेगान लायौँ भनेर भन्दै थियो। आफू ठेगान लाए थाहा छैन। घरमा दिनमा 100 जना मान्छे भेट्न जान्थे अरे, अहिले घरमा झार पलाइरहेछ अरे, चिया खाने मान्छे एकजना जाँदैनन् अरे, होइन, रुवाबासी छ अरे, होइन। अझ ठुला कुरा छ। स्यालका कुरा ठुला भएपछि के भन्छ तल एउटा मचेटले नि हावाहुरीले मचेटलाई उडाएर लगेछ अरे, रुखको पातमा गएर अड्केछ अरे के मचेट। अनि हावाहुरी रोकिएपछि मचेटले के भन्यो अरे भनेदेखि, देखिस् म आएर तँलाई समातेको थिइनँ भने नि तँलाई आज यो हावाहुरीले कहाँ पुर्याउँथ्यो भन्थ्यो अरे क्या। यस्तै हो नि यिनीहरूका कुरा।
तपाईँमाथि यो बेला बेलामा अनेकन उहरू पनि हुन्छन्। यो पछिल्लो प्रकरण त्यो केरा प्रहारको खास के रहेछ वास्तविकता?
त्यो केरा परारै भएको होइन, त्यहाँ ठुलो मिसिन थियो ढुङ्गा कुट्ने, ती ठ्याक्कै महेन्द्र पुलको चेपमा मुखमा, अनि यस्तो त्यो छ नि पाइलिङ गर्दै थियो त्यहाँ त्यो, अनि यस्तो मिक्सचर, ठुलो मिक्सचर थियो, त्यो केरा सेरा परार भएको होइन, ढुङ्गो उछिटिएर आएको त्यो मिक्सचरबाट।
अनि फेरि खास गरी तपाईँकै उसमा यी 12 भाइहरूले त केरा प्रहार भने अनि अरूहरूमा त्यस्तै गरेर आए,
ए बाह्र भाइमा समाचार आयो, त्यो चाहिँ लेख्न भ्याएछ? कुनले लेखेछ?
अनलाइन संस्करणहरूमा आएको थिए, पेपर संस्करणमा होइन।
लेख्ने त्यो किन खाते, यो खातेहरूको के कुरा गर्नु हो, यो मागेर भात खानेहरूको।
अनि ढुङ्गा उछिटिएको रे ढुङ्गा र केरा छुट्याएनछन् त्यसो भए।
अह
अनि यो समाचार आउने त त्यसो भएदेखि बाहिर आउने एउटा, भित्री अर्कै हुँदो रहेछ।
ढुङ्गा उछिटिएको त्यो महेन्द्र पुलको मुखैमा, त्यहाँ अहिले पनि हेर्नु, त्यहाँ अहिले त्यहाँ मान्छे पठाएर फोटो खिच्नु, त्यहाँ जुन ठाउँमा त्यो भएको छ नि त्यहाँ चाहिँ अहिले पनि पाइलिङ हुँदैछ, ठुलो त्यो पुल अर्को बनाउँदै रहेछन् त्यहाँ। ठ्याक्कै यहाँ र तपाईँ भनौँ न कति थियो भने 20 फिट जति थियो, 20 फिट टिनको घेराभित्र 20 फिटमा त्यो थियो। भाइहरू को गएको थियो नि, तिमी थियो होइन? त्यही होइन भाइ? ऊ भाइ त्यहीँ थियो त सँगै। वाहियात कुरो के
त्यही त, यो मिसलिड गर्ने गरेर यो आउँदो रहेछ नि त। मैले तपाईँलाई यो सोध्नुको कारण पनि त्यसको प्रश्न होस् न त, जो जनताले तपाईँलाई हेर्छन्।
हो। मलाई बागलुङमा हानेको, बागलुङमा हानेको, उसमा हानेकै हो, कालो मोसो मसी फ्याँकेकै हो,
यो यहाँ येलो प्याकेट
येलो प्याकेटमा हानेकोलाई हानेकै भनिहाल्छ नि।
त्यही त। अब अहिले ती हान्नेहरूमध्ये ती बागलुङवालाहरू अन्यहरू त्यो के परिचालित रहेछन् के रहेछन्, त्यो सूचना चाहिँ के पाउनुभयो पछि?
सबै एमालेका हुन्, सबै एमालेका हुन्। त्यहाँ पनि एमाले रोकेको थिएन, त्यत्रो आमसभै भएको थिएन अरे अहिलेसम्म, त्यत्रो दबदबासँगले चाहिँ नि हिँडेकै थिएन। यिनीहरू हिँड्नै सक्दैनन् नि, सरकारी पैसा सरकारी गाडी, म मेरो पैसा मेरा गाडीमा हिँड्छु, मेरा समर्थकको उसमा हिँड्छु, हजारौँ गाडी हुन्छ, भोलि पर्सि हेर्दै जानुहोस् तपाईँ, काम राम्रो गर्नुहोस् न। 3 करोड जनताको दिलमा बस्न चाहन्छ दुर्गा प्रसाई, काम गर्न चाहन्छ। ल त्यो भन्दै बिदा लिएँ है मैले।
होइन, अन्तिममा सन्दीप लामिछाने यो देशको लागि खेल्न खोज्दै थिए, यो देशको लागि खेल्न जान्छु भन्ने खेलाडीलाई एउटा देशले भिसा दिएन
अनि त्यो त मैले अघि पनि भने, सन्दीप लामिछानेलाई ले देशको नक्षत्र हो सन्दीप लामिछाने भनेको, मैले अघि पनि भने।
अमेरिकाले।
तस्करहरू, भ्रष्टहरू, चोर, दलाल, फटाहरू, यस्ताहरू सिरोहीहरू जस्ता मान्छे होइन, रामेश्वरहरू जस्ता मान्छे दिनैपछि जन्मिया हुन्छन् यहाँ। यी पत्ली गल्लीका किरा हुन्, जन्मिया हुन्छ। तर सन्दीप लामिछाने जस्ता मान्छे युगले एकपल्ट जन्माउँछ। ऊ भनेको नक्षत्र हो, देश चिनाउने मान्छे। यिनीहरू भनेको देश सक्ने मान्छे हुन्, ऊ भनेको देश चिनाउने मान्छे हो। त्यसले गर्दाखेरि देशको इज्जत राख्ने मान्छे हो, यिनीहरू भनेको देशको बदनाम गर्ने मान्छे हुन्। त्यसले गर्दाखेरि उसको भिसा दिनु पर्थ्यो। अब के कारणले दिएको छ छैन मलाई थाहा छैन, हैन। मैले एकपल्ट सन्दीप भाइलाई भेट्न पाएँ भने मैले पनि मेरो तर्फबाट के सहयोग गर्न सक्थेँ, हैन, म गर्ने थिएँ भन्ने कुरा भन्दै
अनि त्यो भिसा त हाम्रो हातमा भएन, तर एउटा विषय चाहिँ देशको लागि खेल्न जान्छु भन्दा देशको कुनै खेलाडीले भिसा नपाउने खाले चाहिँ कस्तो देशमा पुगिसकेछौँ त हामी भन्ने।
होइन। त्यो देश त सिधै होइन नि, एसियाको सबैभन्दा थर्ड पोर कन्ट्रीमा पुर्याएन नि त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ नि, अब के इस्यु हो त्यो चाहिँ अब अमेरिकन एम्बेसी नै जानुहोस्, होइन। अब त्यसमा फेरि मैले अब कोही माइती घर मण्डेलामा बोलेको सुन्छु, कोही रत्न पार्कमा बोलेको सुन्छु, कोही केमा बोलेको सुन्छु। त्यो अब उनीहरूको देशको कुरा हो त्यो, होइन, के उनीहरूको ऊ छ, होइन। कि त अब उच्च अदालतले सफाइ दियो, अब तेस्रो अदालतले सफाइ दिन बाँकी छ। मानव अधिकारका कुरा होलान्, महिला उसका कुरा हुन् कि के हुन्, त्यो चाहिँ उनीहरूको स्टेटको के छ त्यो उनीहरूको कुरा हो, हाम्रो कुरा होइन। तर मलाई जहाँसम्म लाग्छ जान दिनु पर्थ्यो भन्दै बिदा लिएँ है मैले। हस् नमस्ते, हस् नमस्ते, हस् नमस्ते।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।